उसले आएर अन्त्यमा आएर अब सन्यासी लिइसकेपछि उसले गर्ने काम चाहिँ नगरे हो, गल्ती काम गरे हो होइन। बिहा गर्नु चाहिँ बिहा गर्यो, बिहा गर्नु नगर्ने भनेपछि उनीहरू जसले उनी अगोरले बिहा गर्ने, खास बिहा गर्ने कान फताहरू हो। जब यो कान फता कान चिन्नेहरू उनीहरूले बिहा गरेर हामीले केही मतलब हुँदैन। यो अघोरी बिहा गर्ने कर्तव्य होइन नि। उहाँलाई बिहा नगरेपछि धेरै राम्रो हुन्थ्यो, नाम पनि त्यहाँ चर्चा भइरहेको हुन्थ्यो। अब उसले यति बिहा गर्दाखेरि उसको नाम कहाँसम्म गिरेर गयो भने उहाँकै टोलको बासिन्दाहरू मात्रै थाहा हुन्छ।
भनेपछि अघोरी बाबाले जे गर्नुभयो गलत गर्नुभयो।
अहिले त गलतै गऱ्यो भने नचाहिने काम गरेपछि हो किन? जो मान्छे अब तपाईँ म जस्तो साधु त्यहाँ जङ्गलमा बसेको, त्यहाँ बसेर मेरो केही व्यवहार मैले राम्रो गरेर हिँड्यो भने त्यो व्यवहारले मैले पछि नराम्रो गरेपछि मैले त्यहाँ राख्नु दिन्छ त कुनै हालत पनि बस्न आउने हो किन? यहाँ बिचलाई थर्केर यही मान्छे यो बिचलाई नै अहिले यहाँ थर्किरहेको छ कि यहाँ उसको हात खुट्टा पानीसम्म भनेको छ भाइ बाबुले, हो किन?
यहाँको बाबाहरूले चाहिँ के भन्छन्? अघोरी बाबाहरूले चाहिँ त्यो बिहे गरेको बाबालाई चाहिँ के भन्छन्?
बिहा गरेर यो त गृहस्थी भइसक्यो भन्छ यहाँको त। ऊ यहाँ माथि म भन्दा पनि एकजना ऊ त्यहाँ ईश्वरनाथ भन्ने बाबा छ पगलानाथ अगाडि पनि यता कोटीमा, त्यहाँ गएर सोध्नुहोस्, उहाँले पनि यही अन्डा पारिदिन्छ उसलाई, हो किन? उसले ऊ पनि अघोरी हो नि, हो किन? उसले पनि गर्नुपर्ने बिहा, उसले पनि गर्नुपर्ने हो बिहा त। उसले पनि बच्चादेखि स्वारासँग छोडेर हिँडेको।
त्यो चाहिँ के यो चाहिँ लिङ्ग नै काटिदिएको हुन्छ अरे है?
लिङ्ग काट्दै हुने भने हाम्रो यो चिम्टो जस्तो हुन्छ यो। अहिले त यसो अहिले पहिले पहिले त्यस्तो सिस्टम थियो, अहिले चाहिँ यसो सिस्टम यो औँलाले दबाउने हो, यो औँलाले दबाउने, यो तान्ने हो। हामीले त के, हामीले माथि हेर भन्छ, तल चाहिँ माथि हेर, यसो हेर्दाखेरि हामीले तल झारिसकेको हुन्छ मान्छे त्यहाँको त्यहीँ। कुनै मान्छे मर्न पनि सकिन्छ, कुनै मान्छे बाँच्न पनि सकिन्छ। भन्छन् यो जो संस्कार गर्ने भन्दा पहिला अगाडि नै राति सबैले सुनिन्छ, आज रात आराम से सो, कल से मौत का ख्वाब देखो भन्छ हामीलाई त।
टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला चाहिँ हामी आज पशुपतिको प्राङ्गणमा आएका छौँ। पशुपतिको प्राङ्गणमा हामीले एकजना बाबा भेटेको छौँ। विगत धेरै वर्षदेखि यहाँ बसिराख्नु भएको छ। उहाँले यहाँको बारेमा धेरै विविध कामहरू गरिराख्नु भएको छ र उहाँको रूप रङ हेर्दाखेरि अलि फरकै छ। तपाईँले देख्नुहुन्छ उहाँको रूप रङ अलि फरक छ। हुन त एक हिसाबले हेर्ने हो भने मिडियामा अहिले चाहिँ अघोरी बाबाको एकदमै चर्चा परिचर्चा छ, तर हामीले चर्चा गर्दैछौँ अर्कै एकजना बाबा हुनुहुन्छ। उहाँ आफ्नो थरले त नेवार हुनुहुन्छ होइन, तर बाबा बन्नु हुँदाखेरि चाहिँ अलिकति अचम्म लाग्न सक्छ। बाबाको शुभ नाम, त्यसै गरी बाबाको परिचय पहिला सुरु बाबाबाट नै हामी लिन्छौँ। बाबा नमस्ते। हजुर, हजुरको शुभ नाम चाहिँ के हो?
नमस्कार। शुभ नाम मेरो चेतन स्थापित। अहिले म सन्यासी भनेपछि चन्दनगी नागाबाबा भनेको छु। मैले धेरै नै समयमा धेरै पर्खिरहेको छु। 12 वर्षसम्म त म धेरै, अहिले म 40 वर्ष भयो यहाँ बसेको। अब म गर्दा गर्दा नै यहाँसम्म पुगेँ म। अब यो सन्यासी रूपमा पनि धेरै कोसिस गरेर धेरै सङ्घर्ष गरेर हिँडेको छु। अब यो सन्यासी रूप भनेको यसो जब आफ्नो घरबार सब त्यागिसकेपछि केही, जब आफ्नो पिण्ड आफै दान दिइसकेपछि मलाई केही मतलब भएन, घरको परिवारसँग केही मतलब भएन। यो समय यसो छ। अहिले म यहाँ सन्यासी भए पनि यहाँ दुनियाँ आफ्नो गुरुजीको नामलाई चर्चा लिएर नै यहाँ बसिरहेको छु अहिलेसम्म।
जस्तो नागा बाबा भनेको चाहिँ सबै सन्यासै गर्छ क्या हुन्छ? सबै
सन्यास नभए नागाबाबा भनेर सन्यास नभए नागाबाबा बन्नै बन्ने नि
भन्दै भन्दैन।
कहाँ भन्ने त्यो महापुरुष बनेर बाहिर त्यो घुम्ने त्यसो मात्रै हुन्छ। नागाबाबा हामीले आफ्नै यो तुरतुरी नै आफै चिम्टाले झराएर निकालिन्छन्।
त्यो चाहिँ के यो चाहिँ लिङ्ग नै काटिदिएको हुन्छ अरे है?
लिङ्ग काट्दै हुने भने हाम्रो यो चिम्टो जस्तो हुन्छ यो। अहिले त यसो अहिले पहिले पहिले त्यस्तो सिस्टम थियो, अहिले चाहिँ यसो सिस्टम यो औँलाले दबाउने हो, यो औँलाले दबाउने, यो तान्ने हो। हामीले त के, हामीले माथि हेर भन्छ, तल चाहिँ माथि हेर, यसो हेर्दाखेरि हामीले तल झारिसकेको हुन्छ मान्छे त्यहाँको त्यहीँ। कुनै मान्छे मर्न पनि सकिन्छ, कुनै मान्छे बाँच्न पनि सकिन्छ। भन्छन् यो जो संस्कार गर्ने भन्दा पहिला अगाडि नै राति सबैले सुनिन्छ, आज रात आराम से सो, कल से मौत का ख्वाब देखो भन्छ हामीलाई त। त्यसमा हामीले अब कुनै मान्छे कैयौँ मान्छे भागेको छन् इलाहाबादबाट पनि। म त पनि भागेर आएको हो। मैले यहाँ गुरुले पनि ल चन्द्रगी तिमी फौरन यहाँ जाऊ भने यहाँ पनि फेरि केटाले मैले यहाँ जबरजस्ती गरेर यहाँबाट लिएर गएर यहाँ केटामा आफ्नै भाइ जस्तो केटाले लिएर गएर म इलाहाबाद पुगेँ। म त्यही दिन संस्कार त गरेँ मैले। अघि गुरुजीको संस्कार गरेको दिन गुरुजी पनि आफ्नो ध्यान भयो, इलाहाबादमै मऱ्यो। उहाँबाट अनि फर्केर म यहाँ आएँ, नेपाल आएँ। यहाँ 3-4 दिन यहाँ फेरि म त्यहाँ सोर्सिङको भण्डारतिर लाग्नु पऱ्यो। वटाबाट आउन फर्केर मैले गुरुजीलाई म के भन्नु दिएको, चाचाजी अब तुम यहाँ नहीं बैठने वाला, हाम्रो आश्रम चलाने वाला है। हाँ चाहने कि अच्छा से बैठो, वहाँ आराम से काम करो, किसी को धक्का धुक्का मत देना। हाँ ठिकै गुरु महाराज भने म त्यहाँबाट फर्केर हिँडेँ। यहाँ आएर आफ्नो गुरुजीको चाचा गुरुजीको आश्रम मजासँग अहिलेसम्म चलिरहेको छौँ। 10-15 जनाले खाना पनि खुवाइरहेको छ, मजासँग हिँडिरहेको छ। शिवरात्रि वर्षैपछि शिवरात्रि भण्डारा हरेक सालमा चलिरहेको छ मेरो। त्योभन्दा अहिले पनि यो दसैँ तिहारमा पहिले त मैले जिउमा बत्ती बाल्थेँ, मेरो फेसबुकमा पनि होला सायद जमरा राखेको थिएँ। अब यसपालि मैले नौदुर्गा राख्ने इच्छा लाग्यो माताजीको। म यही डबलको अगाडि नौदुर्गा राखेँ 40-50 हजार तिरेर, त्यो पनि त्यसको पनि पूजा गरेँ। त्यो पनि पूजा यसपालि तिहारमा मैले के सोचेँ भने जिउमा शरीरमा मेरो आफ्नो शरीरले ठिक भएन, मेरो शरीरले ठिक भए त म आफ्नो शरीर यसपालि पनि बत्ती राख्ने सोचेको थिएँ मेरो आजको दिनमा। हिजोको दिन नागा बाबा भनेको सन्यासी लागेको सब घरबार सब त्यागिसक्यो, जिन्दगी आफ्नो घरबार परिवार आमा बाबु भरे सब तोडिसकेको चिज हुन्छ त्यो सब।
यो नागा बाबा भनेको चाहिँ के हो खासमा? सबै टोट्छ कि?
हामीले मेरो लागि त केही पनि छैन सारा संसार।
जस्तै तपाईँको मैले अलिकति बुझ्न खोजेको यो जुन चाहिँ लिङ्ग काट्ने नै हो कि चुटाल्ने हो कि के गर्छ?
चुटाउने नसा छिनाल्ने हो त्यसमा, जुन हाम्रो नसा हुन्छ नि त्यो नसालाई यसो गरेर तानेर छिनाल्यो। जस्तै यो जुन यो हाम्रो यो नसा हुन्छ नि यो हातको, यसले छिनाल्ने हो भित्रको। यसमा हाम्रो सानो नसा भित्र भेन्डी जस्तो हुन्छ, त्यो नसाले तानेर छिनाल्ने हो। त्यसमा मान्छे बेहोस पनि हुन्छ, मर्न पनि सक्छ, त्यो के भन्न सक्दैन हामीले। सन्यासी भने चाहिँ हरेक कुनै सन्यासी भने चाहिँ सात घर गएर सात खाएर बस्ने हो, सात घर मागेर खाएर बस्ने, अर्को दिए नदियोस् हामीले सात गएर बस्ने छ। हाम्रो त अब यस म त यहाँबाट बसेर देख्ने, यहाँबाट कहीँ मागेर पनि जानु परेन, कोही छैन। म सारा संसारसँग त्यागेर हिँड्न, बाउ मेरो बाउ अगाडि काली बाउ अगाडि छनिन्छ, बाउले अगाडि यहाँ पशुनाथले मैले फुटिदिएको छ आनन्दसँग। म त मजा मजा खुसी खुसी हाँसिरहेको खेलिरहेको छु।
तपाईँले अनि कति वर्षमा चाहिँ यो नागी बाबाको लिनुभयो?
म यो मैले लिएको 28 वर्षमा,
28 वर्ष। अहिले कति वर्ष हुनुभयो?
अहिले म 60 वर्ष हुन लाग्यो।
60 वर्ष हुनुभयो। भनेपछि लगभग लगभग तपाईँको त्यसै 34 वर्ष 32 वर्षको हाराहारीमा तपाईँले चाहिँ गर्नुभयो है।
हजुर,
अहिलेसम्म चाहिँ तपाईँले पशुपतिमा बस्नुभएको कति वर्ष भयो?
पशुपतिमा बसेँ म 40 वर्ष भइसक्यो। यहाँ त म पहिला योभन्दा पहिला मुक्तिमण्डलमा बस्थेँ, त्यहाँपछि आएर म यहाँ बसेँ। गुरुजी मरेपछि पनि यहाँ बस्ने आएको, नत्र म यहाँ आनन्द त म रामसँग घुमिरहेको छु मजासँग, हो किन कसैसँग लगेर लिएर जाँदैन, कोहीसँग छैन, कोहीसँग माग्नु परेको छैन, मजासँग आफ्नो मस्तले घुमिरहेको।
जस्तो बाबा तपाईँलाई मैले हेर्दाखेरि तपाईँ अलिकति अरू बाबाभन्दा अलिक फरक पनि हुनुहुन्छ है।
हजुर,
तपाईँको कपालदेखि लिएर तपाईँको हेर्ने तरिका, तपाईँको होइन नागी बाबा भनेपछि मैले पनि भर्खरै बुझ्दैछु कस्तो हुनुहुन्छ तपाईँ भनेर होइन। यो तपाईँको आँखामा चाहिँ मोतीबिन्दु हो कि यो आँखामा पनि केही गरे हो?
यो मोटे बन्ने भएको, यो बच्चा देख्ने भएको। जब हामीले बच्चा जन्मिसकेपछि आमाले जब गोठमा निकालेपछि कालो कालो लगाइदिन्छ, यो नौले कोरेको थियो। त्यही पनि मैले धेरै यो यसको लागि मैले धेरै घर छोडेर पनि धेरै अपरेसन गरेँ, पैसा खर्च गरेँ यसको लागि। उयो कान्तिपुरमा हस्पिटलमा अपरेसन गराउने कि यो त्रिपुरेश्वरमा अपरेसन गराउने कि वीर हस्पिटलमा गरेँ। अनि मैले दिक्क लागेपछि यहाँ मैले यो नेको पनि राखेको थिएँ, कालो पनि राखेको थिएँ। मैले मेरो आँखा आफैले बिगेर जस्तो लाग्यो मलाई त सम्झना। त्यसो भएपछि मैले यो फेरि निकालेँ, भने जसरी राख्छ त्यसै होस् भनेर त्यही धेरै मैले साथीसँग पनि पैसा उठाएँ, धेरैसँग गरेँ, कोसिस गरेँ, तैपनि मैले गरेँ। मैले एकजनाले भन्छ मैले दिल्लीतिर जाऊ, अब दिल्ली पनि बसेर आएको 6-7 वर्ष त
6-7 वर्ष त्यहीँ बस्नुभयो, त्यहीँ अब उपचार।
त्यहीँ अब त्यहाँ राम्रो त्यही राम्रो के अपरेसन गर्ने केही मतलब भएन मैले त्यसमा चाहिँ छैन।
तपाईँले बिहे गर्नु भएको छ कि छैन? कुनै यो एउटा एजमा, उमेरमा, हामी जत्रो उमेरमा कसैलाई मन पराउनुहुन्थ्यो तपाईँले?
मैले मन परेर मैले त्यसो त्यतिको चाहना छैन
अहिलेसम्म भनेपछि शरीर कुनै केटीको शरीरलाई छुनु भएको छ कि छैन?
शरीर मेरो त्यसको छैन,
अहिलेसम्म छुनु भएको छैन, स्पर्श गर्नु भएको छैन?
छैन त्यसमा।
कहिले त्यो लागेन यो सन्यासी छोडेर बिहे गरेर बस्या भए हुन्थ्यो होला?
म
कहिले एउटा केटी मान्छेसँग बसेर घर परिवार बनाए भए छोरछोरी हुन्थ्यो होला?
त्यस्तो मान्छे यहाँ कैयौँ आउँछ, मैले फसाउनु त्यतिको बेला मैले केही मतलबै छैन। यहीँ आउँछ हो कि मलाई सारासँग यहीँ केटीहरू कैयौँ केटीहरू आउँछ यहीँ फसाउनु, तर त्यतिको बेलामा केही मतलबै छैन।
यो मतलब नहुनु चाहिँ के कारणले रहेछ?
हाम्रो त गाँजा खान्छन्, दुनियाँ खान्छन्, यसले नै रसी खाए पनि हामीले भन्छन् गाँजा खाएपछि मस्त हुन्छ, केही सुतेपछि केही आनन्द हो कि मजासँग गाँजासँग खान्छौँ, त्यसको होसै हुँदैन। हामीले गाँजा खाएपछि मजासँग खाएँ, अब लत्त भएर बसिरहन्छन्, त्यसको मैले हामीले भेलो नै हुँदैन त्यसमा।
भनेपछि अहिले पनि गाँजा खानु भएको छ तपाईँले?
मैले गाँजा पनि खान, गाँजा खाएर सन्यासीले के खाने चिज सारा संसार खाने हो, हर चिज गर्नुहुन्छ हो कि होइन। केटीसँग केटीको व्यवहार र अर्को व्यवहार चाहिँ गर्नु हुँदैन, चोरी चकारी गर्नु हुँदैन, केटीसँग लानु हुँदैन। जो गुरुजीले आशीर्वाद दिएको बच्चा, लड़की के पीछे मत पड़ना, बस नोटों के पीछे मत पड़ना, जैसा मैंने तुमको आशीर्वाद दिया उसी तरह बैठना बस। अरे उसी तरह उहीसँग त्यसैको आशीर्वादले म अहिलेसम्म बसिरहेको छु आनन्दसँग। मैले केही त्यसो गर्ने न कहीँ माग्न जाएको छ मलाई, न केही गर्नु परेको छ। भगवान्ले चाहे मेरो वर्षपछि हरेक सालको भगवान् तरिरहेको छन्, शिवरात्रि, बालचतुर्दशी, गुरुजीको भण्डारा हरेक चिज यहाँ चलिरहेको छन् अहिलेसम्म।
अब तपाईँले अलिकति कुराकानी गर्ने भने कति वर्षको उमेरमा चाहिँ तपाईँले चाहिँ यहाँ पशुपति आउनुभयो होइन?
म यो भन्न त पशुपति आउनु त पहिलेदेखि आउनु विचार थियो, बच्चादेखि नै मैले
सानो बेलामा बुवा आमासँग आउनु भएको थियो कि थिएन पशुपति?
होइन। बुवा आमासँग त बुवा म त ठुलो वयस्कमा त्यहाँ बुवा आमासँग मैले आउने यहाँ मैले बुवा आमाले आयो भने मैले गाँजा खायो भने गाँजा खान दिँदैन। त्यो सामान्य त बच्चामा आमासँग आउँछौँ धेरै नै, गुजेसी जान्छौँ, पशुपति आउँछौँ, चाबेल गणेशस्थान जान्छौँ।
सानो बेलामा तपाईँ पहिलोचोटि पशुपति आउँदाखेरि
यहाँ पशु नाच गर्छ, त्यसपछि नाच गर्छ, बाबाले यहाँ गुजेसी लान्छ, गुजेसीबाट सिधै चाबेल गणेशस्थान जान्छन्। चाबेल गणेशस्थानबाट आयो भने अनि सिधा घर जान्छ। घरमा यहाँ आमाले भात पकाएर खुवाइदिन्छ, स्कुल पठाइदिन्छौँ। त्यहाँ स्कुल जान्छ, स्कुलबाट पनि भाग्दै जान्छ। अनि किन
कति कति कक्षासम्म चाहिँ पढ्नुभयो तपाईँले स्कुल?
मैले त स्कुलमा त यो जेपी हाई स्कुलमा पढेको छु। स्कुल हाम्रो क्षेत्रबाट जेपी हाई स्कुल छैन।
तपाईँले अहिले थाहा छ तपाईँलाई एउटा अघोरी बाबा भन्ने एकजना बाबा एकदमै चर्चा कमाइरहेको छ, चिन्नु भएको छ उहाँलाई?
हजुर, उहाँ चाहिँ म चिन्दैन, उहाँको मैले अगरप्रति मैले केही सम्बन्धै छैन।
जस्तै यो अघोरी बाबा भन्ने जो हुनुहुन्छ नि, अघोरी बाबाहरूले बिहे गर्नुहुन्छ कि हुँदैन?
कुनै कुनै अब अगर बाबा भनेको कान फटाले मात्रै बिहा गरेर मैले सुनेको छु मैले, हो कि अगर बाबाले बिहा गरेर चाहिँ अहिलेसम्म थाहा छैन मैले।
अघोरीले बिहा नै गर्नु हुँदैन भन्ने कुरा मैले पनि सुनेको हो होइन। तर हाम्रो अहिले एकदमै भाइरल भएको छन् एकजना अघोरी बाबा, उहाँले अस्ति बिहे गर्नुभयो सुन्दर जलको,
तपाईँले भन्नु भने अस्ति बिहा गरेर सुन्दरजलको भाइरल हो, यसको भाइरसमा धेरै नै चर्चा भइरहेछ, त्यो पनि सुनेको छु मैले। यहाँ 20 यहाँ हामीले यो 20 बाबु भन्ने छ नि, यहीँ ऊ यहीँ बस्छ उहाँ।
चिन्नुहुन्छ उहाँलाई तपाईँले?
उहाँले पनि उसकै नाममा चर्चा धेरै गरिरहेको छ, तिमी आइरहेछ होला सायद।
उहाँको त अहिले एकदम चर्चा छ, ट्रेन्डिङमा छ भिडियोहरू होइन।
हजुर, म त्यति
अघोरी बाबालाई तपाईँले देख्नु भएको छ कि छैन? उहाँलाई देख्नु भएको छ, भेट्नु भएको छ होइन?
किन नदेख्ने अगर बाबा यहाँ कहीँ देखेको छैन। अब कोही त्यो जस्तो भाइरल बाबासम्म देखेको छैन।
उहाँलाई जो भाइरल भएको छ नि,
त्यो जस्तो मान्छे अब उसले आएर अन्त्यमा आएर अब सन्यासी लिइसकेपछि उसले गर्ने काम चाहिँ नगरे हो, गल्ती काम गरे हो कि बिहा गर्न चाहिँ बिहा गर्यो। अब त्यहाँ अब भनौँ कि तपाईँले भने यो सुनजलमा उसलाई बस्ने ठाउँ दिने व्यवहारमा छैन अहिले। कुनै केटाले पनि कपाल चर्छ काट्छ भनेर सुनेको छ अहिले, हो कि? यहाँ बिचलाई थर्केर यही मान्छे यो बिचलाई नै अहिले यहाँ थर्केर चाहिँ यहाँ उसको हात खुट्टा पानी भनेको छ भाइर बाबुले, हो कि?
यहाँको बाबाहरूले चाहिँ के भन्छन्? अघोरी बाबाहरूले चाहिँ त्यो बिहे गरेको बाबालाई चाहिँ के भन्छन्?
बिहा गरेर यो त गृहस्थी भइसक्यो भन्छ यहाँको त। ऊ यहाँ माथि म भन्दा पनि एकजना ऊ त्यहाँ ईश्वरनाथ भन्ने बाबा छ पगलानाथ अगाडि पनि यता कोठीमा, त्यहाँ गएर सोध्नुहोस्, उहाँले पनि यही अन्डापाल दिन्छ उसलाई, हो कि? उसले ऊ पनि अघोरी हो नि, हो कि? उसले पनि गर्नुपर्ने बिहा, उसले पनि गर्नुपर्ने हो बिहा त। उसले पनि बच्चादेखि स्वारासँग छोडेर हिँडेको, हो कि? हामी जसोले जस्तो यङ केटाले जस्तो बिहा गर्नु नगर्ने भनेपछि उनीहरू जसोले उनी अघोरीले बिहा गर्ने, खास बिहा गर्ने कान फटाहरू हो। जो यो कान फटा कान चिन्नेहरू उनीहरूले बिहा गरेर हामीले केही मतलब हुँदैन। यो अघोरी बिहा गर्ने कर्तव्य होइन नि। उहाँले बिहा नगरेपछि धेरै राम्रो हुन्थ्यो, नाम पनि त्यहाँ चर्चा भइरहेको हुन्थ्यो। अब उसले यति बिहा गर्दाखेरि उसको नाम कहाँसम्म गिरेर गयो भने उहाँकै टोलको बासिन्दाहरू मात्रै थाहा हुन्छ।
भनेपछि अघोरी बाबाले जे गर्नुभयो गलत गर्नुभयो।
अहिले त गलतै गयो भने नचाहिने काम गरेपछि हो कि? जो मान्छे अब तपाईँ म जस्तो साधु त्यहाँ जङ्गलमा बसेको, त्यहाँ बसेर मेरो केही व्यवहार मैले राम्रो गरेर हिँड्यो भने त्यो व्यवहारले मैले पछि नराम्रो गरेँ भने मैले त्यहाँ राखिदिन्छ, त कुनै हालत पनि बस्न आउने हो कि? त्यही हिसाबले हामी जानु पऱ्यो। राम्रो हिसाब राम्रो काम गरेर जाएको भए हामी पछिसम्म हामी बाटो हेर्नु पर्ने, त्यसमा त हामीले बाजेसम्म त उसको बाटो हेर्नु पऱ्यो, हो कि? हाम्रो जिन्दगी पनि लास्टसम्म यो अन्त्य चाहिँ यो जिन्दगी भन्ने त हाम्रो त जमिनमा दबिने चिज हो। कुनै मान्छेले यो अवरले यिनीहरूले कुनैले जलाइदिन्छन्, यस हो भने सन्यासीहरूलाई जग्गा सीतारामले जलाइदिन्छन्। कुनै कुनै सीतारामले यो अब अस्ति नै यो हाम्रो दुर्गाचारी बाबा भन्ने पहिला अमेरिकामा फेमस भएर हिँडेको जटाधारी त्यो पारी बस्छ राम मन्दिरमा, उहाँले पनि ऊ अमेरिकामा गएर ऊ गएर आएर जता बेचेर यहाँ आएर यहाँ बिल्डिङ खडा गरिरहेका छन्।
जस्तो तपाईँ अघोरी बाबालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? जसले चाहिँ
मैले अगर बारेमा कुनैले राम्रो, कुनै कुनै मान्छे राम्रो पनि छन्, बिहार नगरी पनि छन्। अब मान्छेको दिमाग फुस्किसकेपछि एकचोटि बाटो फुस्किसकेपछि त्यो बाटो कहिले पनि पलाउन सक्दैन। हेर्नुहोस्,
जस्तो अघोरी हाम्रो त्यो अहिले भाइरल भएको छ नि, जो मिडियामा धेरै चर्चा कमाएको छ नि, उहाँको दिमाग खुस्केकै हो त?
हजुर, थाहा छ।
अब
दिमाग बिहा गरेपछि दिमाग फुस्केपछि गेस्टै भएन, उसले केही कामै लागेन नि।
कामै भएन, अब गृहस्थी भयो, घर परिवार भयो है, अब कामै भएन, ऊ अघोरी होइन न,
हजुर, अब अघोर होइन, उसले गृहस्थी भन्छ त्यहाँको थियो।
अब गृहस्थी भन्छ। अब उसलाई अघोरी भन्नु ठिक हो कि गृहस्थी भन्नुपर्छ
अब त गृहस्थी भने ठिक छ कि उसले त्याग्नु पऱ्यो,
है? कि त अब आफ्नो श्रीमती त्याग्नुपर्छ।
आफ्नै श्रीमती त्याग्नुलाई आफै ठाउँमा बस्नु पऱ्यो, आफ्नो ठाउँ त्यागेर आफ्नो ठाउँमा बसेर सब सारा जनताले पनि मान्छन्, हो कि यो हिसाबले जानु पर्यो।
हुन्छ, धेरै धेरै धन्यवाद छ है।